ट्राफिक लाइट भनेको चाहिँ अब त ट्राफिकलाई व्यवस्थापन गर्ने विषय भइहाल्यो होइन। अहिले हामीले चाहिँ भनेको यो अहिले जडान गरेको अत्याधुनिक ट्राफिक लाइट भनेको चाहिँ सवारीलाई अझ व्यवस्थित गर्ने, हिजोको भन्दा अझ सवारी चापलाई व्यवस्थित गर्ने हिसाबले यो ल्याइएको हो होइन। र यसले चाहिँ चोकहरूमा, जङ्सनहरूमा एउटा चोक र अर्को चोकमा पनि कनेक्सन गरेर कहाँनिर बढी जाम छ, जाम भएको ठाउँमा त्योभन्दा अघिल्लै चोकबाट चाहिँ कन्ट्रोल गर्ने र जाम नभएको ठाउँमा चाहिँ अलिकति रफ्तार बढाउने भन्ने हिसाबले यसको छ होइन। सेन्सर त्यसरी जडान गरेको हुन्छ। ओल्लो चोक र पल्लो चोकको त्यो ट्राफिक चाहिँ त्यो सिस्टमले नै चाहिँ उनीहरूको कम्युनिकेसन जस्तो भएको हुन्छ होइन। त्यसले गर्दा सहजताका रूपमा चाहिँ अहिले हामीले सहजता हुन्छ। त्यसै अहिले हामीले कुपन्डोलदेखि सात बाटोसम्म यसलाई चाहिँ प्रयोगमा ल्याइरहेको छौँ होइन। खास चाहिँ त्यो अब विदेशमा पनि यो धेरै ठाउँमा छ, अब इन्डियामा पनि धेरै ठाउँमा यो सुरुवात भएको छ। अब यसलाई पनि हामीले चाहिँ पहिलो अलिक बढी ट्राफिक हुने यो एरियालाई चाहिँ फोकस गरेर यो चाहिँ ट्राफिक लाइटको व्यवस्थापन गरे हो। ट्राफिक लाइट चाहिँ म्यानुअल जस्तो भयो, हिजोको ट्राफिक लाइट चाहिँ म्यानुअल जस्तो भयो होइन। एउटा चोकलेमा यहाँ चाहिँ ह्वार्र आएर धेरै जाम भएको छ, उता चाहिँ खाली छ, त्यो खालको थियो हुन्थ्यो होइन। अब अहिलेको चाहिँ त्यो सेन्सर उनीहरूको त्यो सिस्टमले काम गर्छ कि जहाँ बढी ट्राफिक जाम छ त्यो अघिल्लो चोकदेखि पछिल्लो चोकसम्म म्यानेज गर्ने भयो उसले, त्यो चोकहरूको म्यानेज गरेर चाहिँ ट्राफिक पठाउने कति पठाउने, त्यो चाप कति पठाउने भन्ने भयो होइन। अब खुला छ भने उसैले गएर चाहिँ बढी मात्रामा फेरि ट्राफिकलाई म्यानेज गर्ने भयो। हिजोको चाहिँ एक किसिमको म्यानुअल अहिले जुन अरू ठाउँमा भइरहेको छ, अहिले पनि छ, हिजोभन्दा आज अहिले पनि छ, अरू ठाउँमा भएको चाहिँ त्यो म्यानुअल सिस्टम भयो। यो चाहिँ म्यानुअलभन्दा फरक अटोमेटिक जस्तो त्यो पुरा सडकको नै वरदेखि परसरको ट्राफिकको चापलाई हेरेर उसले चाहिँ त्यही डिसिजन जस्तो सहजीकरण गर्ने काम गर्छ यसले। त्यो गर्दाखेरि जाम नभएको ठाउँमा धेरै बेर कुरेर बस्नु पनि परेन। अब जाम भएको ठाउँमा अलिक अगाडिदेखि नै म्यानेजमेन्ट गर्दै जाने भयो क्या। अहिले हामीले चाहिँ अध्ययन गरेर यो त यसै एउटा ल्याएर एउटा केही ल्याएर जोडिहालौँ भनेर भनेको होइन, यो हामीले अध्ययन गरेर पहिलो उसमा छ। अब यसको त निरन्तरता त भइहाल्छ, फेरि अरू ठाउँमा पनि हामीले त्यो व्यवस्थापन गर्नु छ। अहिले हाम्रो चाहिँ प्लान यस कुपन्डोलदेखि यताको एरियालाई मात्रै मूल बाटो छ, त्यसैलाई फोकस गरेर गरिएको हो। हामी पनि विदेशतिर गएर हेरिरहेको छौँ होइन। अब असल प्र्याक्टिसहरू जहाँको पनि लिनुपर्छ होइन। अब यहाँ स्वदेशमा नभए पनि विदेशमा पनि हामी हेरिरहेको छौँ। असल प्र्याक्टिस ल्याउने क्रममा चाहिँ यो पनि एउटा चाहिँ ट्राफिक व्यवस्थापनको एउटा चाहिँ सहज वातावरण हुन्छ, ले सहज वातावरण बनाउँछ भन्ने हिसाबले चाहिँ ल्याइएको योजना बन्ने त त्यही त हो नि, देखेर गर्नु पऱ्यो होइन। अरू ठाउँको हेर्दाखेरि त्यो चाहिँ हो। अब मेयर साहब पनि बाहिर चाहिँ गइराख्नुहुन्छ होइन, जाँदाखेरि उहाँले चाहिँ त्यस्ता टिपिकल कुराहरू जुन पब्लिकलाई नगरवासीहरूलाई सहजता हुने कुराहरू उहाँहरू चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिएर गर्ने भएको हुनाले मेयर साहबकै यो प्रोजेक्टको रूपमा हो। होइन, हाम्रो त अब धेरै खालको योजनाहरू छन् क्या। तल अब स्वास्थ्यको क्षेत्रमा हामीले त्यसरी नै काम गरेका छौँ, शिक्षाको क्षेत्रमा छ होइन। अब सबै क्षेत्रमा हाम्रो चाहिँ के भने एउटै मात्रै कुराले स्मार्ट त हुने होइन, एउटा पूर्वाधार मात्रै लिएर गएर पनि स्मार्ट हुँदैन होइन। हाम्रो सामाजिक क्षेत्रलाई पनि उत्तिकै सँगसँगै लिएर जानु पऱ्यो, त्यसपछि आर्थिक क्षेत्रलाई पनि लिएर जानु पऱ्यो। जस्तो विपद व्यवस्थापनका कुरामा पनि त्यही अनुसार जानु पऱ्यो, विपदलाई जानु पऱ्यो। हाम्रो यहाँको सबभन्दा एकदमै ऊ भएको सम्पदा छ, सम्पदा संरक्षणका कुराहरू लिएर जानु पऱ्यो। यी सबैको चाहिँ समग्र विकास गर्दै गयो भने स्मार्ट हुने भयो, एउटा मात्रै कुरा गरेर त स्मार्ट हुने कुरा भएन। त्यसले गर्दा ती सबैमा हामीले अब रातो किताबमा वर्षैपछि हामी निकाल्छौँ, त्यहाँ चाहिँ नीतिहरू कुन नीति लिएर जाने हो यो वर्षमा भनेर भन्छौँ। त्यसैले सबै कुरा हामीलाई गाइड गरिरहेको हुन्छ, त्यो अनुसार हामी काम गर्छौँ होइन। यसो भयो, त्यो चाहिँ अब जिल्ला स्तरीय विपद व्यवस्थापन समिति पनि छ, महानगरीय विपद व्यवस्थापन पनि छ। हामीले त्यो अनुसार विपद भएको जुन मृतकहरूको चाहिँ राहत दिने कुरादेखि लिएर अरू कुरामा धेरै त्यतिखेर हामी धेरै समस्यामा दसैँको बेला भइसकेको थियो, अब रोग व्याधि आउँछ कि भन्ने स्वास्थ्यमा जनचेतना जगायौँ। त्यो सँगसँगै स्वास्थ्यको पुरै होल टिम हामी त्यहाँ खट्यो। अनि कुनै पनि त्यसपछिको मानवीय क्षति, स्वास्थ्यका कारणले मानवीय क्षति हुन हामीले हुन दिएनौँ। अनि दुर्गन्धका कुराहरू थिए, दुर्गन्ध एकदम भने हामीले एकदम त्यो ब्लिचिङ पाउडरहरू जे जे त्यो दुर्गन्ध कन्ट्रोल गर्नेदेखि लिएर त्यसमा चाहिँ रोकथाम गर्ने कुराहरू हामीले एकदम प्रायोरिटी दिएर नगर प्रहरीदेखि लिएर हामीसँग भएको सबै खालको जनशक्तिलाई, सरसफाइको जनशक्तिलाई हामीले त्यो परिचालन गऱ्यौँ। त्यो कारणले पनि कुनै खालको अरू थप क्षति हुन परेन। जुन विपदमा भएको क्षतिको पनि हामीले सबै वडाहरूमा वडाहरूलाई पनि अधिकार प्रत्यार्जन, थप अधिकार प्रत्यार्जन गरेर वडाबाटै धेरै कुरा टुङ्गियोस् भन्ने भयो। अर्को कुरा फोहोर चाहिँ एकदमै थुप्रिएको थियो, खास गरी माटोहरू बालुवाहरू घरको माथि माथिसम्म पुगेको थियो। हामीले चाहिँ डोजर लगाएर के के गर्दा हुन्छ, म्यानुअली हुन्छ कि मेसिन युज गरेर हुन्छ कि, त्यसलाई व्यवस्थापन गऱ्यौँ। अझ तपाईँहरू त्यही बिचमा हामीले एउटा शनिबार चाहिँ पुरा यो तिनवटा नदीहरूलाई, खास गरी बागमती, कर्मनासा र अर्को एउटा नदीहरूलाई चाहिँ जुन नखुलाई नदीहरूलाई चाहिँ हामीले के गर्यौँ भने सरसफाइ पुरा लुगा सुकाए जस्तो गरेर प्लास्टिकहरू झुन्डेर बसेको थियो, त्यसलाई हामीले चाहिँ पुरै यहाँ महानगर जिल्लाभरिको टिमहरू परिचालन, जिल्लाको प्रहरी, नेपाली सेना, के अरे सशस्त्र प्रहरी लगायतको सबै यहाँको महानगर सबै टिम जनप्रतिनिधिदेखि सबै लगेर हामीले सरसफाइ पनि गऱ्यौँ होइन। त्यो चाहिँ सबै खालको विपदमा राहत पनि सँगसँगै गएको छ, राहत सँगसँगै उद्धारको कुरा पनि भयो, त्यसपछि स्वास्थ्यको सँगसँगै गएका छौँ, त्यसपछि सरसफाइको कुरा गरेका छौँ र यी सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। वासस्थानको चाहिँ अब नेपाल सरकारले पैसा व्यवस्थापन गरेको थियो अब अस्थायी आवास भनेर होइन, त्यही अस्थायी आवास दिएको कार्यविधि अनुसार हामीले व्यवस्थापन गऱ्यौँ। त्यसको सम्पदाको क्षेत्रमा त यो 9 नम्बर भयो होइन, जुन बागमतीबाट अब यस्तो भयो, खोला चाहिँ उताबाट बढ्दै बढ्दै गएर आएपछि गाजखेरी ललितपुर चाहिँ यसको इन्डिङ पोइन्ट जस्तो भयो होइन। अलिक बढी क्षति भएको चाहिँ यही बागमतीको एरिया, बागमती खोलाको कोरिडोरलाई बढी मात्रामा क्षति भएको छ होइन। अब त्यसलाई पनि हामीले चाहिँ।
यो जुन इन्टेलिजेन्ट ट्राफिक लाइट छ हाम्रो ललितपुर महानगरपालिकाले राखेको, अति राम्रो छ। यो किन राम्रो हो छ भन्दाखेरि म पूर्व ट्राफिक पुलिस पनि हो, म सडकमा 29 वर्ष बसेको। हामी हात हलाएर नै ट्राफिक जाम खोल्न, दुर्घटना कम गर्ने हामी ट्राफिक पुलिस नै हो। तर यो जुन लाइटले गर्दाखेरि हेर्दाखेरि नै ट्राफिक पुलिसलाई पनि धेरै सजिलो भएको छ अहिले। अर्को कुरा, पहिला हामीले गाडी तान्दाखेरि 5 मिनट 6 मिनटसम्म तान्छौँ, हामीलाई थाहा हुने समय थाहा हुन्न कहाँ जाम छ त्यहाँ तान्ने हो। अर्को जाम नहुने गाडीहरू कोही जान नपाउने, वेट गर्नुपर्ने उसलाई। तर यो चेन्ज भएको छ अहिले, किनभने 2 मिनटभन्दा बढी हुन्न, त्यसको पछि मेरो पालो आउँछ। 5 मिनट 10 मिनटसम्म हुन्न अहिले त, पालो पालो आउने भने मान्छे बाटो काट्ने पालो आउन्न पहिला, ए पख्नु पख्नु, हामी मान्छे बाटो काट्नै दिँदैनौँ, हामी गाडी पास गरेको हुन्छ। किन भन्दाखेरि जाम हुन्छ, माथि ठुलो हाकिम आउला, गाली गर्ला पनि डरले हामीले मान्छे बाटो काट्नलाई पछि सारिदिन्छौँ हामी, अनि बाटो काट्नु गाडीलाई पनि पास गरिदिन्छौँ। तर अहिले योले गर्दाखेरि बाटो काट्ने मान्छेको पालो आउँछ, यसले ट्राफिकलाई आऊ भन्नु पर्दैन। यो हातले यसो गर्दाखेरि त्यो हात हेर्नुपर्ने अवस्था छैन। पहिला ट्राफिक पुलिस बेलुका हुँदाखेरि ट्राफिक पुलिसको हात कहाँ छ भनेर हेर्नुपर्छ चालकले, कहिले यसो गर्ला भनेर त्यो आँखा हातमा मात्रै। तर अवस्था चेन्ज भएको छ अहिले। त्यसले गर्दा यो जुन ट्राफिक लाइट राखेको हो अति राम्रो हो, यसले दुर्घटना कम गर्छ, जाम कम गरिरहेछ। अहिले सिस्टममा बसिरहेछ, बिस्तारै बिस्तारै ट्रेनिङ अलि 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 भर्खर राखेको कारणले गर्दाखेरि विभिन्न कुराहरू आउन सक्छ, एकदम सक्सेस पनि छ। यसको राम्रो सबभन्दा राम्रो के छ भन्दाखेरि 24 घन्टा ट्राफिक लाइट अन हुने भयो। यो नेपालमा अहिलेसम्म कहीँ गरेको छैन। हामी पहिला ट्राफिक हुँदाखेरि 8 बजेपछि निभाउँछौँ हामी ट्राफिक लाइट, 8 बजेपछि सुनसान हुन्छ, किन चाहियो राति भन्ने कुरा होइन, त्यो होइन रहेछ, त्यो मेरो गल्ती रहेछ, त्यो अबुझ हो मेरो त। किन भन्दाखेरि राति अन गरेपछि राति दिउँसो मात्र ट्राफिक नियम पालना हेर्नु नि, राति पनि गर्नुपर्छ। किन? दुर्घटना नपार्नलाई। कि रातो बत्ती भनेर रोक्नु पऱ्यो एकछिन, ओ 60-70 ट्राफिक पुलिस पनि नआउने, पुलिस पनि बाटो सुनसान हुने, मान्छे पनि नआउने, स्पिड हाँक्छ उसले। एउटा स्कुटी पनि 30-40 हाँक्ने पनि 80सम्म हाँक्छ उसले। हाँकेपछि के हुन्छ भने अनकन्ट्रोल हुन्छ, मोडमा कन्ट्रोल, दुर्घटना हुन्छ। एउटा काम दुर्घटना न्यूनीकरण हुने भयो। अर्को काम के गर्छ भने यसले मान्छेले बाटो काट्ने पाउने भयो अहिले। फेरि राति गाड्दाखेरि यत्रो स्पिडमा गाडी आउँछ, त्यो बाटो काट्ने गाह्रो छ, त्यो हरियो बत्ती बल्छ नि अब त, जसले गर्दाखेरि मान्छेलाई पनि बाटो काट्ने टाइम भयो, राम्रो हुने भयो, र गाडीलाई पनि पालो पालो आउने गरी ए ट्राफिक नियम पालना गर्नुपर्ने भयो। राति पनि दुर्घटना कम हुन्छ अब। त्यसले गर्दाखेरि यो 24 घन्टा अन र यो जुन राति पनि जुन ट्राफिक नियम पालना गर्नुपर्ने नेपालमा पहिलोपल्ट भएको त्यो राम्रो हो। अर्को पछि के भनेको छु भने हाम्रो टप लेभलको मात्रै 5 बिग फाइभ भन्छौँ हामी, बिग फाइभ भन्छौँ, उहाँलाई मात्रै ट्राफिक आउनुभयो भने ट्राफिक लाइट निभाउने सुरक्षाको लागि। हामी कुनै बाटोमा बस्दाखेरि हामी ट्राफिक लाइट नहुने ठाउँमा हामी 15 मिनट 20 मिनट बस्यो भने यसलाई जाम भनेन, ए के जाम भनेन होइन। तर ट्राफिक लाइटमा जुन ट्राफिक लाइटमा बस्दाखेरि जुन गाडीको क्यु छ लाइन र उसलाई जाम नभने क्यु भन्नुपर्छ। किनभने पालो आउने भयो नि, पालो नआउने भयो जाम हुन्छ, पालो आउने भयो जाम हुन्न, त्यो क्यु भन्छ हामी। भनौँ मन्दिरमा हामी घन्टौँ 2 घन्टासम्म हामी लाइन पूजा लिएर बस्दाखेरि हामी जाम नदेख्ने, त्यही सडकमा आउने त्यही मान्छे 2 मिनट वेट गर्दा पनि ओहो कति लामो भन्छ हामी।
त्यस कारण यो पनि कम हुने भयो। तर यसकारण सबभन्दा मुख्य राम्रो पक्ष के भन्दा भने एउटा सिस्टममा अनुशासनमा हुने भयो, सडक अनुशासित हुने भयो। दोस्रो नम्बर ट्राफिक दुर्घटना कम हुने भयो। तेस्रो नम्बरमा के हुन्छ भने बाटो काट्नेलाई पनि सुरक्षित हुने भयो। चौथो कारण सडकमा सबै समान जस्तो ललितपुर महानगरपालिकाले व्यवस्थापन गरेको छ। यसलाई ट्राफिक प्रहरीले पनि धेरै सहयोग गरेको छ। ट्राफिक पुलिस, सडक विभाग र अनि हाम्रो महानगरपालिका संयुक्त रूपमा यो काम गरेको छ। यसमा सहयोगीहरू ट्राफिक प्रहरी त मुख्य भइहाल्यो, किनभने उनले बाटोमा त उहाँलाई पनि सजिलो भएको छ अहिले। हिजो पहिला अस्ति मान्छे कम हुन्छ, एकचोटि पिसाब फेर्नलाई पनि जाम देखेको हुन्छ, उसले छुट्न पाउँदैन उसलाई। म नै हुँ, पानी दिउँसो ट्राफिक हुँदाखेरि पानी नखाने मान्छे हुँ, पिसाब फेरि ड्युटीमा पिसाब फेर्न पाउला, त्यहाँ टोयलेट नहुँदाखेरि भनेर पत्थर परेको मलाई नै हो। किनभने त्यो ट्राफिक पुलिसले अब आफू एक्लै हुन्छ, त्यहाँ छोडाएपछि जाम हुने भयो। एकछिन छोड्दाखेरि त अब के हुन्छ भने ए यहाँ यहाँ त्यहाँ त्यहाँ आइहाल्ने भयो। तर हामी एउटा के छ, जनताको के छ भने एउटा ट्राफिक पुलिस भएको ठाउँमा त ट्राफिक नियम पालना गर्ने भयो, नभए नगर्ने सोच नि चेन्ज हुने भयो यहाँ ललितपुरमा। ट्राफिक लाइट नभएपछि अब क्यामेरा छ, उसलाई कुपन्डोलमा उसले ट्राफिक लाइट उसले रेड आयो भने यहाँ हामी समात्छौँ। अब अर्को एउटा कन्ट्रोल रुम दुईवटा बनाएको छ हामीले। एउटा कन्ट्रोल रुम ट्राफिक महाशाखा भयो ललितपुरमा भयो, एउटा कन्ट्रोल रुम नगरपालिकामा भयो, महानगरपालिकामा हाम्रो नगर प्रहरी अफिसमा कन्ट्रोल रुम भइरहेछ अहिले, सुरु भइसक्यो। यसले गर्दा के हुन्छ भने यहाँको ट्राफिक पुलिस पनि